आमा, हामी चाहिँ नजाने?
पर्दैन बाबु, मरिन्छ त्यहाँ।
बाले भने हैन, जन्मभूमि र जन्म दिने आमा उस्तै हुन् भनेर परे खण्डमा आफ्नो ज्यान दिनुपर्छ रे।
हुन त भगवानको काममा नपरोस्, तर कुनै दिन पुरै आँखा नदेख्ने भयो भने के गर्छस्?
दुःख गरेर धेरै पैसा कमाउँछु अनि एउटा राम्रो अस्पतालमा लगेर तपाईँको उपचार गर्छु।
त्यति गर्दा नि भएन भने?
हजुरलाई कहिले पनि छोड्दिनँ। अनि आमा यो यस्तो छ, यो उस्तो छ भनेर हजुरको आफ्नै आँखाले देखे जस्तो पारेर संसार घुमाउँछु।
यति माया छस्, कति भाग्यमानी छु कहाँ म त।
आमा, हुन त हजुरको भगवानको काममा नपरोस्, तर कुनै दिन म आँखा नदेख्ने भयो भने क्यार्नुहुन्छ नि?
है, मेरो आँखा दिन्छु।
यो मुलुक दुई ढुङ्गा बीचको तरुल जस्तो छ। देशका महाजनहरू हाम्रा मुलुकमा आया भने दुनियाँ कंगाल गरी छाड्छन्। अन्याय मुलुकमा हुन नदिनु। निया निसा बिगार्न भनेको घुस दिने घुस खाने। प्रजा मोटा भया दरबार बलियो रहन्छ। मेरा साना दुःखले आर्जेको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैमा चेतना भया।
सरकारको एक वर्ष शासनमा मच्चिएका काण्डहरू हेरौँ। नम्बर 1, मन्त्रीको घुस काण्ड। 2, स्पेन तस्करी काण्ड। प्रधानमन्त्री सहभागी कार्यक्रमलाई आवरण बनाएर ठूलो संख्यामा मानव तस्करी भएको छ। गृहमन्त्रीले छानबिनको निर्देशन दिएका छन्। नम्बर 3, भिजिट भिसा काण्ड।
नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई अमेरिका पठाएको घटनामा नेपाल सरकारका सचिव पक्राउ। गिरोहसँग लेनदेनमा सक्रिय भएको प्रहरीको अनुमान। सचिवलाई 3 दिन हिरासतमा राख्न अदालतले दियो अनुमति।
हे बरै वीरजनजी सोध्लान् नि देश के छ भन्लान्, घुँडै टेक्यो भन्दिए। युवाले सोध्लान् नि कानुन खै भन्लान्, रगतै लेख्यो भन्दिए। शहीदले सोध्लान् नि न्याय पाइयो भन्लान्, अदालत जल्यो भन्दिए। किन जल्यो त्यो कसरी भो भन्लान्, घुसपेटै चल्यो भन्दिए, घुसपेटै चल्यो भन्दिए। नेतालाई सोध्लान् नि सुध्रे कि भन्लान्, दुई दिनलाई तर्से भन्दिए। विकासको नारा खै कहाँ पुग्यो सोध्लान्, तेस्रो दिन बिर्से भन्दिए, तेस्रो दिन बिर्से भन्दिए। योपालि नेपाल आमा मात्र रोएकी होइनन्, सयौं आमाहरूको आँखामा आँसु आएको छ। ती निर्दोष आमाहरूको आँखामा आँसु ल्याउनेहरूलाई यो लोकले सजाय नदिए पनि परलोकमा सजाय पाउनेछन्।
हेलो हेलो अङ्कल, तपाईँ युवराजको बाबा हो? हो बाबु। हाम्रो युवराजलाई गोली लाग्यो अङ्कल, उसलाई हामीले बचाउन सकेनौँ। हाम्रो युवराज यो देशको शहीद भयो। हाम्रो छोरा शहीद भयो बा, हाम्रो सहारा गयो बा।
तैँले सोधेको छिस् नि मलाई, हामीले लडेर के पायौँ? आज मैले जवाफ पाएँ। मेरो देशले एउटा सपुत पायो। हाम्रो सन्तानलाई हामीले गुमायौँ, तर देशले पायो।
जय नेपाल, जय जय नेपाल।